आज बिहानै ड्युटी जाने भनेर आएको साथीहरू। ल हेर्नुहोस्, 4:30 बजेको छ बिहानको। एकदमै पानी परेको अवस्था, धेरै पानी परेको रहेछ। यो हाम्रो बस्ने क्याम्प हो। ल हेर्नु, सबै ड्युटीतिर जान लागेको बिहान बिहान। गाह्रो छ हजुर साउदी अरबमा। यस्तो दृश्यहरू साउदी अरबमा अलि कम मात्रामा हेर्न पाइन्छ साथीहरू। यो पुरानो गाउँ रहेछ र यहाँ सब्जी खेती र बाख्रा, भेडाहरू, उँटहरू राख्ने ठाउँ भएको कारणले गर्दा यो हरियाली हो साथीहरू। र धेरै साथीहरूले पनि काम गरिरहनु भएको छ यो भित्र सब्जी खेतीहरू साउदी अरबमा रहेको। फाइनली अब काम सिद्ध्याएर खोबरको हामी जुबेलको यात्रामा हिँडिसकेका छौँ साथीहरू। र यहाँ एकदमै जाम परेको अवस्था, आधी घन्टा भइसक्यो यो जाम खुलेको छैन। हेर्नुहोस्, ढुङ्गाको आकार गरेको एउटा खोबरमा। फाइनली अब चाहिँ दिउँसो 1:30 बजिसकेको छ। अब हामी यहाँ चाहिँ खाना खानको लागि बसिरहेको छौँ साथीहरू। फाइनली साथीहरू, म चाहिँ दमामदेखि दमाम खोबर हुँदै यता रसल खेरसम्मको यात्रा हो। र यात्रा गर्ने क्रममा अब पानी पर्यो साथीहरू, धेरै पानी परेको छ। त्यही भएर यो पेट्रोल पम्पमा म बसेर चाहिँ अब चायहरू नास्ता गरेर जानु पर्ला भन्ने सोचले। र यो साउदीमा जति पनि हाम्रो ड्राइभर टोलीहरू, हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूलाई अब के मनपर्छ साउदी अरबमा, र मलाई मनपर्ने भनेको नै अब साउदी अरबमा यो पेट्रोल पम्प। किनभने अब यो पेट्रोल पम्पहरूमा चाहिँ साथीहरू सबैको ग्यारेज पनि छ र सुपर मार्केट, होटलहरू है, सपिङ गर्नको लागि हरेक चिजहरू के ब्याङ्कहरू भयो, अनि यतै खाने, चाय पिने र यता नास्ता गर्ने होइन। अब यो चाहिँ वासरुमहरू हो है, हरेक चिजहरू चाहिँ यसमा छ। यो साउदी अरबमा सबैभन्दा राम्रो लागेको मलाई यही हो। एकदमै चाहिँ धेरै ठुलो एरियामा यो चाहिँ बनाएको हुन्छ यहाँ। ल हेर्नुहोस्। ल साथीहरू, अब पानी पनि रोकिएन, अब हामी फेरि यात्रा गर्दैछौँ होइन। यो हाम्रो कम्पनीको अफिस हो। अब यहाँ बेलुकाको 6:30 भइसकेको छ साउदीमा। अब हामी पनि रुमतिर जाँदैछौँ साथीहरू। अब फेरि भेटौँला अर्को नेक्स्ट भिडियोमा है त। आज यत्तिकै यतिसम्म गरौँ है त। ल बाई।